साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको स्वास्थ्यमा समस्या आएपछि वीर अस्पतालमा उपचाररत छन्। बिरामी भएपछि प्रहरीले अनुसन्धानको थप प्रक्रिया अगाडि बढाउन सकेको छैन। साइबर अपराधमा पक्राउ परेकालाई बढीमा 24 दिनभित्र अदालतमा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएका उनको स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना गरिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई गत आइतबार अपराह्न भक्तपुरबाट पक्राउ गरेको थियो। उनको रक्तचाप उच्च देखिएका कारण उपचारका लागि अस्पताल लगिएको ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिए। अवस्थीका अनुसार एक महिलाको उजुरीका आधारमा अनुसन्धानका लागि प्रसाईलाई पक्राउ गरिएको हो। पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई आफ्ना अभिव्यक्तिका कारण विवादमा पर्दै आएका थिए। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान भइरहेको छ। प्रहरीले उनलाई मध्यपुर ठिममा रहेको उनको घरभित्रै प्रवेश गरेर आइतबार अपराह्न नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार उनी विरुद्धको अभियोग प्रमाणित भए अधिकतम 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन सक्नेछ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को कसुर गरेको आरोपमा उनी पक्राउ परेका हुन्। ऐनको उक्त दफामा विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्नलाई अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। ऐनमा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूबाट प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्ता अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्ष कैदसम्म हुने वा दुवै सजाय हुनेछ। प्रसाई विरुद्ध मुद्दा चलाउने वा नचलाउने निर्णय अनुसन्धानपछि मात्रै हुनेछ। दुर्गा प्रसाई पूर्व माओवादी र पूर्व एमाले समेत हुन्। एमाले र माओवादी मिलेर गठित तत्कालीन नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नो घरमा मार्सी चामलको भात खुवाएपछि उनको चर्चा चुलिएको थियो। उनी पहिले प्रचण्ड निकट समेत मानिन्थे। नेकपा फुटपछि प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य बन्न पुगे। एमालेको केन्द्रीय सदस्य रहेकै बेला गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनलाई एमाले पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि उनी एमाले विरुद्ध उग्र रूपमा प्रस्तुत हुँदै आएका छन्। उनले प्रधानमन्त्री केपी ओली विरुद्ध पनि पटक पटक विवादित अभिव्यक्ति दिँदै आएका छन्। गत वर्ष राजधानीमै एक कार्यक्रमपछि केही व्यक्तिले प्रसाईलाई कालो मुसो पनि दलेका थिए। उनले आफूमाथि एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ र एमाले नेता महेश बस्नेतको अगुवाईमा कालो मुसो दलिएको दावी गर्दै आएका थिए। गत वर्ष उनको अगुवाईमा राजधानी काठमाडौँमा ठूलो प्रदर्शन समेत भएको थियो। देशमा राजतन्त्र र हिन्दू राष्ट्र बिउताउने अभियान चलाइरहेका प्रसाईको अभियानको उद्घाटन गर्न पूर्व राजा ज्ञानेन्द्र शाहसहित उनको परिवारका सदस्यहरू 1.5 वर्षअघि झापा पुगेका थिए। सामाजिक सञ्जालमा छाइरहने प्रसाईले झापामा अस्पताल समेत चलाएका छन्। बोल्दा बेला बेला उनी चिप्लिने समेत गरेका छन्।